नागरिक बडापत्र परिचय। किन चाहिन्छ त हामीलाई नागरिक बडापत्र, यसको अवधारणा, नागरिक बडापत्रका केही ऐतिहासिक जानकारी, यसको फाइदाहरू र यसमा के के कुरा उल्लेख गर्नुपर्छ अथवा उल्लेख हुनुपर्छ भन्ने कुरा यो भिडियोमा म चर्चा गर्नेछु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपाल वायु सेवा निगमको चौथो तहको आज 2076 साल ज्येष्ठ महिना 11 गते परीक्षा रहेको छ। परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थी वर्गमा शुभकामना र भविष्य तपाईको राम्रो होस् भन्ने मेरो हृदयदेखि कामना र यो टपिक तपाईलाई काम लाग्नेछ। जहाँ चौथो तहमा हेर्दा तपाईले 6 नम्बरको जुन टपिक छ सिलेबसमा त्यसमा सेवाग्राही बडापत्र भनेको छ। साथै पाँचौं तहमा सार्वजनिक सेवा प्रवाह, सेवाग्राही बडापत्र र कार्य विवरण भनेर उल्लेख गरिएको छ। त्यसमा यसको प्रश्न आउने निश्चित प्राय रहेको छ। नागरिक बडापत्रको बारेमा केही छोटकरीमा भन्ने हो भने नागरिक बडापत्र भन्नाले राज्यले नागरिकहरूलाई पुर्याउनु पर्ने जुन सेवाहरू छन् त्यसमा कुनै पनि कमी नहोस् र सेवा दिने राज्यका अधिकारी वर्गहरू जवाबदेही बन्न सकुन् भन्ने अभिप्रायले नागरिक बडापत्रको अवधारणा आएको हो। के भन्न खोजिएको हो? सरकारले कुनै पनि अथवा सरकारले सम्पूर्ण जनतालाई, सेवाग्राहीलाई सेवा पुर्याउनका लागि के हुन्छ, विभिन्न संस्थानहरूको, विभिन्न कार्यालयहरूको स्थापना गरेका हुन्छ। ती कार्यालयहरूमा रहेका अधिकारी, काम गर्ने कर्मचारीहरूले चाहिँ आफ्नो सेवाग्राहीप्रति जवाबदेही बनाउनका लागि नागरिक बडापत्रको अवधारणा अगाडि सारिएको हो। नागरिक बडापत्रलाई यदि कसैले अङ्ग्रेजीमा लेख्दै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ? सिटिजन चार्टर भनिन्छ। नागरिक बडापत्रको अवधारणा भने 1980 को दशकमा बेलायतबाट सुरुवात भएको थियो। 1991, सन् 1991मा पहिलो पटक यसको व्यवहारिक प्रयोग भने भएको मानिन्छ 1991बाट। नागरिक बडापत्र अथवा सिटिजन चार्टरको बारेमा कुरा गर्ने हो भने यसमा पाँचवटा पक्ष जहिले पनि समेटिएको हुन्छ अथवा उल्लेख गरिएको हुन्छ। एउटा ग्राहक, अर्को लागत, तेस्रो प्रक्रिया, चौथो गुनासो र पाँचौं क्षतिपूर्ति। हेर्नुहोस् है, कसलाई चाहियो सेवा, कसलाई दिने हो? ग्राहकलाई। ग्राहकले के गरेको हुन्छ? केही न केही सामान किन्न अथवा सेवा लिन लागि लागत लगाएको हुन्छ। ती लागत लगाउन लागि केही प्रक्रिया हुन्छ। ती लागतबाट प्रक्रिया गरिएको प्रोसेसबाट के हुन्छ? गुनासो उत्पन्न हुन्छ। गुनासो उत्पन्न भइसकेपछि सेवाग्राहीलाई खुसी पार्नका लागि र न्याय दिनका लागि के गरिन्छ त? क्षतिपूर्ति अर्थात् कम्पेन्सेसन दिइन्छ। नेपालमा भने नेपालसँग सम्बन्धित कुरा गर्ने हो भने क्षतिपूर्ति सहितको नागरिक बडापत्र भने मालपोत कार्यालयहरूमा, त्यस्तै नापी कार्यालयहरूमा, वैदेशिक रोजगार विभागमा, अध्यागमन विभागमा, खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागमा, त्यस्तै वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा लागू भइरहेको छ अथवा भइसकेको छ भन्न सक्नुहुन्छ। कहाँ कहाँ त के सोध्न सक्छ तपाईँलाई, नेपालमा हाल क्षतिपूर्ति सहितको नागरिक बडापत्र कुन कुन कार्यालयमा अथवा निम्नमध्ये कुन कार्यालयमा लागू भएको छ भनेर कहिले काहीँ तपाईँलाई केमा सोध्न सक्छ त? एमसीक्यू फर्मेटमा पनि सोध्न सक्छ। र एमसीक्यू फर्मेटमा होस् अथवा नागरिक बडापत्रको बारेमा कहिले काहीँ खरिदारमा सुब्बामा पनि सोधिएको हुन्छ। र खाद्य संस्थान जस्ता अन्य यो वायु सेवा निगमहरूमा यदि राखिएको छ भने त्यहाँ चाहिँ अनिवार्य रूपमा प्रश्न सोध्न सक्ने चान्सेस हुन्छ।
र सेवाग्राही बडापत्र भन्नुहोस्, नागरिक बडापत्र भन्नुहोस्, उही हो। मैले यहाँ डेफिनेसन राखेको छु। सार्वजनिक निकायहरूले आफूले प्रदान गर्ने सेवा तथा सुविधा स्पष्ट रूपमा सेवाग्राहीले हेर्ने गरी लिखित रूपमा राखिएको प्रतिबद्धतालाई नागरिक बडापत्र भनिन्छ। अर्को शब्दमा भन्ने हो भने सार्वजनिक सेवा तथा वस्तुको उपलब्धताको विषयमा उल्लेख गरी सेवाग्राहीको जानकारीका लागि सेवा प्रदायक निकायमा सबैले देख्ने गरी टाँसिएको सूचनालाई नागरिक बडापत्र भनिन्छ। बडापत्रमा गरिएको प्रतिबद्धताहरू उपलब्ध गराउने प्रदायक निकायको कर्तव्य रहेको हुन्छ। र नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको हो भने बेलायतबाट कहिले भएको हो मैले अघि कुरा गरेँ सन् 1980मा। र नेपालको कुरा गर्ने हो भने 64 सालदेखि हरेक सरकारी निकायमा सबैले देख्ने ठाउँमा नागरिक बडापत्र राख्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था रहेको छ। अब नागरिक बडापत्र सँगसँगै स्थानीय तहको भ्याकेन्सी यही 15 गते बुधबार खोल्न लागेको छ लोकसेवा आयोगले। त्यसको लागि घरमै बसेर उपयुक्त ढङ्गले तपाईलाई कतै पनि नगएर परीक्षात्मक शैलीले एकदमै उत्कृष्ट ढङ्गले विभिन्न टिचरहरू मार्फत घरमै बसेर तपाईले मोबाइल, टिभी, ल्यापटपबाट जुनसुकै बेला तपाईलाई फुर्सद भएको बेला होस्, तपाईलाई मन परेको बेला होस्, क्लास गर्नका लागि तपाईले आजै सम्पर्क गरेर एडमिसन गराउनुहोला। कक्षा भने जेठ 25 गतेदेखि सुरु हुन लागेको छ। अब चर्चा गरौँ नागरिक बडापत्रका फाइदाहरू। किन नागरिक बडापत्र राखिन्छ त? सार्वजनिक सेवाको कार्यदक्षता र प्रभावकारिता वृद्धि गर्नु छ भने नागरिक बडापत्र प्रयोग गर्नुपर्ने हुन्छ। जवाबदेहिता र पारदर्शिता बढ्ने हुन्छ यसबाट र सुशासन कायम गर्न सहयोग पनि गर्दछ नागरिक बडापत्रले। त्यही भएर यसको फाइदामा राख्न सक्नुहुन्छ। अर्को र एकदमै महत्त्वपूर्ण भन्ने हो भने तेस्रो फाइदामा सेवा दिने र लिने जुन सेवाग्राही हुन्छ, सेवा दिने सेवा प्रदायक, सेवा लिने सेवाग्राही दुवै बीच अथवा दुवै वर्गबीच सुमधुर सम्बन्ध कायम गरेको हुन्छ नागरिक बडापत्रले। उद्देश्य र महत्त्व उही हुन्। मैले उद्देश्य र महत्त्व यहाँनिर जानकारी गराइसकेको छु। अब यस सम्बन्धी अन्य केही जानकारी गराउँ। जानकारी गराउँदाखेरि चाहिँ यसमा नागरिक बडापत्रमा कुनै पनि कार्यालयले आफ्नो सेवाग्राही प्रति अथवा सेवाग्राही बडापत्रमा सेवा प्रदायकले के कुरा उल्लेख गर्नुपर्ने हुन्छ भनेर सोध्यो भने कुनै पनि कार्यालयले भने दिने सेवा र त्यसको प्रकृति कस्तो हो त्यो कुरा हुनु पर्यो नागरिक बडापत्रमा। त्यस्तै सेवाग्राहीले सेवा प्राप्त गर्न लागि चाहिँ के कार्यविधि पुरा गर्नुपर्ने हुन्छ त्यो पनि उल्लेख भएको हुनु पर्यो। कुन काम गर्दा कति दस्तुर लाग्छ, कति समय लाग्छ, कति अवधिमा उक्त काम सकिन्छ त्यो कुरा पनि कहाँ हुनु पर्यो त नागरिक बडापत्रमा उल्लेख भएको हुनु पर्यो। त्यस्तै पदाधिकारीहरू र उसको कार्यक्षेत्र विवरण, कुन पदाधिकारीले कुन कार्यमा कति उसको कार्य कहाँ गर्दछ, कुनमा बस्दछ भन्ने कुरा पनि कसले जानकारी दिन्छ त नागरिक बडापत्रले अथवा सेवाग्राही बडापत्रले। त्यस्तै कुनै पनि कार्यालयको क्षतिपूर्तिको व्यवस्था र गुनासो सुन्नका लागि पनि नागरिक बडापत्रले के गरेको हुन्छ, एउटा नागरिक कुनै पनि कार्यालयले नागरिक बडापत्रमा उल्लेख गरेको हुन्छ क्षतिपूर्ति व्यवस्था र गुनासो सम्बन्धी कार्यलाई। यो थियो नागरिक बडापत्रमा हुनुपर्ने अथवा उल्लेख गर्नुपर्ने कुराहरू बारेमा। अरू कुरा गर्ने हो भने नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको बारेमा मैले चर्चा गरिसकेँ। योभन्दा बढी मलाई लाग्छ जहाँसम्म आउँदैन। यदि आयो भने पनि के के आउन सक्छ त, नागरिक बडापत्र भन्नाले के बुझिन्छ, यसमा राखिनुपर्ने कुराहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यस्तै अरू सोध्यो भने यसको बारेमै, यसको उद्देश्य, यसको महत्त्व, योभन्दा बढी नसोध्ला। हस् त, यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीबाट सञ्चालित स्मार्ट जीकेलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।